बहुमत र झण्डै दुई तिहाई मेजोरिटी भएको सरकारले किन कानुन संसदमा नलगेर डाइरेक्ट अध्यादेश ल्याउँछ? कति भन्छन् यो ठिक हो, कति भन्छन् गलत। तर वास्तविक कुरा के हो? अध्यादेश भनेको संविधानले दिएको इमर्जेन्सी टुल हो, संसद नचलेको बेला तुरुन्त कानुन ल्याउनका लागि। तर जब सरकारसँग पर्याप्त बहुमत छ, तब यो प्रश्न उठ्छ, किन रेगुलर प्रोसेस फलो नगर्ने? संसदमा कानुन लैजाँदा डिबेट हुन्छ, विपक्षीले प्रश्न गर्छ, कमिटीमा छलफल हुन्छ, यो सबै स्लो हुन्छ। तर यही प्रक्रिया नै लोकतन्त्रको ब्याकबोन हो, जहाँ एकाउन्टेबिलिटी हुन्छ। अब डिपर कारण हेर्दा यो केवल स्पिडको कुरा होइन, कन्ट्रोल र रिस्क म्यानेजमेन्टको कुरा हो। प्रतिनिधि सभाबाट पास गराउन सजिलो भए पनि राष्ट्रिय सभामा सरकारको कन्ट्रोल कम हुन्छ, जहाँ बिल अड्किन सक्छ। त्यसैले अध्यादेश प्रयोग गरेर सरकार त्यो फ्रिक्सन एभोइड गर्छ र सिधै कानुन लागू गरिदिन्छ। सर्ट टर्ममा यसले रिजल्ट दिन्छ, तर लङ टर्ममा संसदको रोल कमजोर बनाउँछ। डिस्कसन गर्ने ठाउँबाट सिर्फ फर्मालिटीमा झार्न सक्छ। सबैभन्दा क्रिटिकल कुरा, प्रिसिडेन्ट सेट हुन्छ। आज तपाईँले सपोर्ट गर्ने सरकारको इन्टेन्सन ठिक लाग्न सक्छ, किनकि उसले प्रमिस पूरा गर्न खोजिरहेको छ। तर यही प्रोसेस नर्मलाइज भयो भने भोलि अर्को सरकारले पनि यही सर्टकट प्रयोग गरेर आफ्नो इन्ट्रेस्ट पुस गर्न सक्छ। त्यसैले मुद्दा सरकार सही कि गलत भन्दा पनि के हामी यस्तो गभर्नेन्स सिस्टम एक्सेप्ट गर्दैछौँ जहाँ प्रोसेस भन्दा रिजल्ट मात्र इम्पोर्टेन्ट हुन्छ? अब तपाईँलाई के लाग्छ, यो फास्ट गभर्नेन्स हो कि डेन्जरस सर्टकट?